कहीँ गएर पनि तिमी बस्न सक्थेनौ बाबु, यत्रो 8 वर्षसम्म तिमी कहाँ गएछौ बाबु?
बाँके खजुराबाट सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ आउनु भएको छ। यतिका वर्ष भयो आफूले जन्माएको सन्तान हराएको, कहीँ खबर छैन, के गर्दैछ थाहा छैन, सानै उमेरको मान्छे हराएको हो। त्यसकारणले यो तस्बिरसहितको बाबुलाई हजुरले कहीँ देखे भनिदिन आग्रह गर्छु। अहिले खजुराबाट सम्पर्कविहीन छोरा खोज्न उहाँहरू अहिले हाम्रो अफिसमा हुनुहुन्छ। नमस्कार है हजुरहरूलाई। हजुरको छोरा, हजुरको शुभ नाम?
हजुर। चन्द्र छेत्री।
चन्द्र छेत्री। हजुरको छोराको नाम?
हजुर। अभिषेक छेत्री।
अभिषेक छेत्री। अभिषेकको उमेर कति वर्षको थियो त्यतिखेर?
हजुर। त्यतिखेर 14.5 वर्षको थियो।
14.5 वर्षको उमेर थियो है।
हजुर।
अनि अहिले हराएको कति वर्ष भयो?
7.5 वर्ष।
7.5 वर्ष, लगभग 20-21 वर्षको उमेर भयो।
हजुर। 22 वर्षको हुन्छ।
कतिमा पढ्दै थियो त्यतिखेर?
9 क्लास बोर्डिङमा पढ्दैछ।
9 क्लासमा बोर्डिङमा है।
हजुर।
ऊ पढ्ने बोर्डिङको नाम?
Deepak English boarding.
Deepak English boarding school.
हजुर।
कसरी सम्पर्कविहीन भए छोरा, केही याद छ कि केही भनेको थियो तपाईँहरूलाई?
केही पनि भनेन। 4-5 दिन म बिरामी थिएँ, 4-5 दिन स्कुल गएर हिँड्छ। त्यही दिनमा चाहिँ मलाई स्कुलबाट खबर आयो कि बाबु स्कुलमा आएको छैन भनेर। अनि म बिरामी भएर सुतिरहेको थिएँ। 12 बजीतिर ऊ आयो। अनि मैले अलि एक दुई शब्द बोलेँ, किन स्कुल गएनस् अहिलेसम्म? त्यही पनि बोल्ने थिएन, त्यसले झुट बोलेर आयो। उसले कपडा ड्रेस च्यातेर आएर अनि के गर्छस् बाबु भनेको, म ड्रेस चेन्ज गरेर जान्छु स्कुल भन्दाखेरि किन झुट बोल्छस्, स्कुलबाट त फोन आइरहेको थियो, अनि तँ स्कुलै गएको छैनस् गरे भन्दाखेरि ऊ रिसाएर यसो गरेर बसेको थियो। मैले अनि म सुतिहालेँ, औषधि खान्थेँ, म बिरामी थिएँ साउनदेखि। अनि बिरामी भएर सुतिहालेछ। 1 बजेदेखि हो त्यो हराएको, 3 बजे बिउजिँदा थिएन घरमा।
थिएन है। हजुरको श्रीमानको नाम?
हजुर। लालबहादुर छेत्री, ओली छेत्री।
लालबहादुर छेत्री।
हजुर।
हजुरको सासु ससुराको नाम याद छ?
सास ससुरा त हुनुहुन्न, लालकुमारी ओली छेत्री, नरिमान ओली छेत्री।
हुनुहुन्न, नाम भनिदिनुहोस् न त्यही पनि। केही भन्न चाहनुहुन्छ बाबुलाई?
बाबुलाई, बाबु तिमी कहाँ छौ अहिलेसम्म, यत्रो वर्ष भइसक्यो, तिमीले त बाबु एक दिन पनि कहीँ गएर पनि तिमी बस्न सक्थेनौ बाबु, यत्रो 8 वर्षसम्म तिमी कहाँ गएछौ बाबु? एक दिन पनि तिमीले एकछिन पनि मम्मी कहाँ हुनुहुन्छ भन्थ्यौ, अहिलेसम्म कहाँ गएछौ बाबु तिमी? आशा छ तिमी घर आउँछ भनेर बिन्ती छ बाबु, तिमीलाई के पुगे छैन, केसको लागि घर छाडेर निस्केका छौ बाबु, बिन्ती छ आऊ घरमा, तिम्रो बाटो हेरेर बसिराखेको छौँ बाबु हामी सबै।
हजुरहरूको बाँके है खजुरा कति नम्बर वडा पर्छ?
खजुरा बिगाउँ, 3 नम्बर वडा बिगाउँ। हजुर।
हजुरको बसाइ त्यहीँ नै हो?
हजुर, त्यहीँदेखि।
बाबु हराउँदा पनि त्यहीँ नै थियो बसाइ?
हजुर, त्यहीँ नै हो।
हजुरले केही भन्नुहुन्छ?
अब खोज्न त धेरै खोजियो त्यति बेलामा होइन, भिनाजु बाहिर हुनुहुन्थ्यो विदेशमा। त्यतिखेर म आफै पनि मिडियाकर्मी हो।
हो
त्यति बेला धेरै प्रयास गरियो, तत्कालीन एसपी साहबहरूसँगदेखि लिएर अब पार्टीगत रूपमा पनि धेरै हामीले जानकारी गरायौँ, खोज्यौँ, इन्डियासम्म पनि पुग्यौँ, धेरै ठाउँमा खोजी गरियो तर कहीँ पत्ता लागेन।
हो हो।
अब चाहिँ आशा चाहिँ लागेछ हजुर जतिको व्यक्तित्व हुँदाखेरि होइन होइन होइन, त्यही पनि धेरै अब
होइन होइन, हजुरहरूको अगाडि म केही होइन।
ठुलो आशा लिएर आएका छौँ हामी।
आश लिएर आएका छौँ। यो चाहिँ यतिखेर चाहिँ बाबु जहाँ भए पनि जुन ठाउँमा भए पनि घर फर्किनको लागि हाम्रो परिवारबाट एउटा मावलीको उसको मावलीको तर्फबाटदेखि लिएर घर परिवार सबैले अपेक्षा गरेका छौँ। घर फर्किनको लागि मैले एकदमै बाबुलाई चाहिँ आओस् भन्ने अपेक्षा गरेर बसिरहेको छौँ। अनुरोध पनि गर्छु, म त सबैजनालाई खोजिदिनको लागि पनि अनुरोध गर्दछु, धेरै धेरै अनुरोध गर्छु।
के नाम रे बाबुको?
अभिषेक ओली छेत्री।
अभिषेक ओली छेत्री। सम्पर्कविहीन भएको यतिका वर्ष हो। सानो उमेरको भाइ छन्, 20-21 वर्ष 22 वर्षको भर्खरको उमेरको मान्छे हो। यदि हजुरले कहीँ कतै देखे भनिदिन आग्रह गर्छु। एउटा सम्मानित परिवार आज पीडामा छ, आफ्नो सन्तान भेटिने आशामा छ। पत्रकारिता क्षेत्रमा जीवनको सँगै एउटा सिङ्गो जीवन दिने आदरणीय सम्मानित दिदी यहाँ हुनुहुन्छ। आज परिवारको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले पत्रकारिताका क्षेत्रबाट सिङ्गो नेपाली समाजमा धेरै उल्लेखनीय योगदान पुर्याउनु भएको छ। होइन, उहाँहरूको योगदानप्रति पनि मेरो रेस्पेक्ट सम्मान छ। र आफ्नै मान्छे हराएको पीडामा हुनुहुन्छ। बाबु हराएको बेला बखतमा पनि उहाँहरूले कति धेरै खोज्न प्रयत्न गर्नुभयो, सायद त्यो प्रयत्न सफल हुन सकेन। पछिल्लो समय केही हुन्छ कि भन्ने आशा बोकेर मलाई सम्झेर, आफ्नो भाइ सम्झेर हाम्रो अफिससम्म आउनु भएको छ। म उहाँहरूलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै रेस्पेक्ट छ र बाबु खोज्न हामीले प्रयत्न गर्छौँ सोसियल मिडियाका माध्यमबाट। यदि कतै कुनै छन् भने म खोज्छु दिदी, हजुर नआत्तिन आग्रह गरेँ है त। हस् दिदीहरू है, हस् हस् हस्, thank you.
ठुलो आशा छ।